कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ, हैन। अब त्यसपछि अब नम्बर 3 कुरा चाहिँ यो पक्षपातपूर्ण छ, यो गुट प्रेरित छ र यो चाहिँ पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने चाहिँ पाखा लगाउने उद्देश्यमा आधारित छ। र अर्को यो निर्णय चाहिँ बहुमत अल्पमतका आधारमा गरिएको छ। अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जना सदस्यले यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ र चाहिँ त्यहाँ भएको सहमति, विधानको व्यवस्था, नियमावलीको व्यवस्था, त्यहाँ गरिएको पक्षपात, त्यहाँ भएको सुरुमा प्रारम्भमा भएको समझदारी त्यसको विपरीत छ।
नेपाली काङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ, यो एकातिर गम्भीर कुरा छ भने अर्कोतिर तपाईँको के छ भने एक थरीलाई चाहिँ मनपरी रूपबाट कारवाही गरिरहेछ भने मेरै गाउँपालिका नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा हिजो एउटा नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष भए मान्छे अनि त्यहाँ छाडेर चाहिँ एमालेको गाउँपालिकाको अध्यक्ष लडेर सोझै पार्टीको विधानअनुसार चाहिँ नि पार्टीको आधिकारिक उम्मेदवारको विपक्षमा बागी उम्मेदवार भएको अथवा प्रस्तावक समर्थक भएकालाई 5 वर्ष निलम्बन गर्नेछ भने तिनलाई चाहिँ फुकुवा भनेर लेखेर पठाएको छ। त्यस कारण यो खालको खालि 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान प्रक्रिया विपरीत जसरी पूर्वाग्रहपूर्णले यो काम भएको छ, मैले त अस्ति पनि भने यी तमाम साथीहरू जसले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ उहाँहरूलाई जसरी कारवाहीहरू भएको छ त्यसलाई हामीले प्रक्रियागत रूपबाट फेरि उहाँहरूले पुनरावेदन दिएपछि केन्द्रीय कार्य समितिमा बसेर छलफल गरौँला, केन्द्रीय कार्य सम्पादना बसेर छलफल गरौँला। तर यति कुरा चाहिँ पक्का हो, कुनै पनि साथीहरूलाई हामी अन्याय हुन दिँदैनौँ। विधान र विधानको नियमावलीभन्दा बाहिर गएर भएका कुनै पनि कारवाहीहरूलाई हामी स्वीकार गर्दैनौँ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले को समस्याहरू चाहिँ पार्टीभित्रको द्वन्द्व चाहिँ उस्तै रूपले समान रूपले हेर्न लायक छ। नेपाली काङ्ग्रेसमा पनि त्यही समस्या छ, नेकपा एमालेमा पनि त्यही समस्या छ भनेको चाहिँ त्यहाँ पनि कारबाहीको श्रृङ्खला चलेको छ। हामीले पनि त्यसलाई अनुसरण गऱ्यौँ भन्ने कुरा भयो। भनेको चाहिँ के छ भने निर्वाचनलाई लक्षित गरेर अनुशासनको कारबाहीको आधार के छ भने गठबन्धनको उम्मेदवारलाई हराएको आधार प्रमुख आधार मानिएको भएर गठबन्धनको उम्मेदवारलाई हराउन हुँदैन भन्ने आधार खडा गर्नलाई अथवा आसन्न निर्वाचन 84 अथवा त्यो निर्वाचन त्योभन्दा अगाडि पनि हुनसक्छ मध्यावधिको रूपमा भनेर त्यसरी गरिएको पनि बुझियो। र पार्टीको अधिवेशन चाहिँ अगाडि हुन्छ र तालिकामै हुन्छ अथवा के तोकिएको विधान सम्मतै समयमा हुन्छ भन्ने विषयमा पनि संशय भएको कुरा चाहिँ छलफलमा उठ्यो। यो कारबाही चाहिँ विधानत चाहिँ ठिक छैन, वैधानिक छैन र चाहिँ अनुशासन समितिले अनुशासन भङ्ग गर्यो भन्ने विषयमा छलफल चलेको छ र एउटा बृहत भेला पनि हुन्छ र यो पुनरावलोकन भन्छ नि, त्यसको लागि चाहिँ कारबाहीमा परेका साथीहरूले आवेदन दिएपछि र बृहत भेला हुने कुरा चाहिँ गरिएको छ।
कारबाहीका लागि धेरै प्रक्रियाहरू छन्, स्पष्टीकरण माग्ने, सचेत गराउने अथवा चाहिँ नि अन्य प्रक्रियाहरू पनि छन् पार्टीमा कारबाही गर्न। अब निष्कासनै गर्ने सम्मका कारबाहीहरू चाहिँ नि यो चाहिँ नि आखिरी कारबाही हो। यो चाहिँ नि पटक पटक अनुशासन उल्लङ्घन गरेमा एक खालको प्रक्रियामा जाने भन्नेमा पूर्ण रूपले सहमति हुन सकेन। हामीले असहमति जाहेर गर्यौँ। विधान त नेपाली काङ्ग्रेसको विधान 2017 को संशोधित रूप र नियमावलीको ले पनि के भने 6 महिनाभित्रमा अनुशासनको कारबाही टुङ्ग्याउने भन्छ।
विधानसम्म त्यो कारवाहीहरू छैन, निष्कासन गर्ने कारवाहीहरू विधानसम्म छैन भन्ने हाम्रो निष्कर्ष छ। विधानसम्म तरिकाले त 6 महिनाभित्रमा यसलाई टुङ्गाइसक्नुपर्छ।